नमस्कार, कार्यक्रम अलगधारमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। आज हामी सरकार परिवर्तनसँग जोडिएको राजनीतिक माहौलमा केन्द्रित भएका छौँ। अब लागौँ आजको प्रस्तुतितर्फ। सरकार फेर्ने सरगर्मीले राजनीति तताएको छ। वर्तमान सरकारसँग सम्बन्ध तोडेर नयाँ सरकारको नेतृत्व गर्न माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड कम्मर कसेर लागेका छन्। उनलाई नेपाली काङ्ग्रेसले टेको दिएको छ। संसदमा प्रधानमन्त्री ओली सामु अविश्वासको प्रस्ताव दर्ता भएको छ। दलहरूबीच देखिएको सत्ता केन्द्रित ध्रुवीकरणले राष्ट्रिय एजेन्डाहरू छायामा परिरहेका छन्। बाँकी यो रिपोर्टबाट।
सरकार परिवर्तनको खेलले राजनीतिक ध्रुवीकरण, कुर्सी नछाड्ने र सत्ता हडप्ने बीच होडबाजी, राष्ट्रिय एजेन्डा किनारामा।
देशमा राजनीतिक स्थायित्व छैन। विगतमा जस्तै अहिले पनि सरकार परिवर्तनको खेल सुरु भएको छ। केपी ओली नेतृत्वको सरकार 9 महिना पुरा नहुँदै सत्ताधारी दलहरूबीच बेमेल देखा परेकाले सरकारको विदाईको बाटो खोजिँदैछ। त्यसका लागि प्रधानमन्त्री विरुद्ध व्यवस्थापिका संसदमा अविश्वास प्रस्ताव दर्ता भएको छ। बहुमत सांसदहरूको हस्ताक्षर सहितको अविश्वास प्रस्तावमा यही साउन 6 गतेबाट संसदमा छलफल हुने तय भएको छ। बहुदलीय व्यवस्थामा सरकार छिटो छिटो बदलिएका छन्। पछिल्लो 26 वर्षमा 24 सरकारहरू फेरिएका छन्। गणतन्त्र प्राप्ति पश्चात पनि 7 सरकार प्रमुखहरूले सिंहदरबारमा फोटो झुन्ड्याएका छन्। अहिले नेकपा माओवादी केन्द्रले प्रधानमन्त्रीले बजेट पारित भएपछि सत्ता हस्तान्तरण गर्ने भनेको भद्र सहमति कार्यान्वयन नगरेको र शान्ति प्रक्रिया पूरा गर्न भरपर्दो कदम नचालेको आरोप लगाउँदै सरकारबाट फिर्ता हुने निर्णय गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाउने गरी नयाँ राजनीतिक गठबन्धन निर्माण भएको छ। यसले राजनीतिक हलचल बढाएको छ।
सरकारले राम्रो काम गर्दा गर्दै अगाडि बढ्दा बढ्दै मुलुक चाहिँ एउटा स्थायित्व दिशामा जाने प्रयत्न भइरहेको, ठुला चाहिँ रणनीतिक महत्त्वका आयोजना र विकासका कामहरू अगाडि बढ्ने प्रयत्न भइरहेको, यो सन्दर्भमा अविश्वासको प्रस्ताव भनेको बेमौसमको बाजा हो। त्यो उहाँहरूले बजाउनु भएको छ, त्यसको कुनै संवैधानिक निकास म देख्दिनँ। एकाएक माओवादीले जुन सरकार बहिर्गमन गर्ने स्थिति घोषणा गर्यो त्यसले मुलुकलाई एक किसिमको द्वन्द्व कन्फ्रन्टेसनको अवस्थामा अगाडि बढाउने म देख्छु।
सत्तारूढ एमाले नयाँ बनेको समीकरणलाई बेमौसमी बाजा भनेको छ। दलीय दूरी बढाएर द्वन्द्व निम्त्याउने खेल भइरहेको उसको आरोप छ। तर नयाँ सरकारका लागि बनेको गठबन्धनका दलहरू ठिक विपरीत कुरा गर्दैछन्। उनीहरू प्रधानमन्त्री ओलीको नयाँ सरकार बनाउन नदिने प्रयासलाई चिर्दै 2 हप्ताभित्रै नयाँ सरकार गठनको कसरतमा छन्।
सरकारको विरुद्धमा अविश्वासको प्रस्ताव दर्ता भएको छ। यो सरकार ढाल्ने काममा नेपाली काङ्ग्रेसको अलिकता पनि भूमिका छैन। रातै सँगै सुत्नुभएका कमरेड केपी ओली र प्रचण्डबीच के झगडा भयो, के कुस्ती भयो, प्रचण्डजी फुत्त त्यो बेडबाट हाम फालेर हामी भएसँग आउनुभयो। हामी केपी ओलीसँग बस्न सक्दैनौँ, अब हामी छोडेर आयौँ भन्नुभयो। राजा मरेर त राज्य शून्य हुँदैन। प्रधानमन्त्री अल्पमतमा परिसकेपछि हामीले बहुमतकोबाट अविश्वासको प्रस्ताव दर्ता गरेका छौँ। मलाई लाग्छ केही दिनमा अविश्वासको प्रस्तावमाथि छलफल हुन्छ, बहुमतले प्रधानमन्त्रीलाई हटाउँछ, त्यसरी नयाँ प्रधानमन्त्रीको निर्वाचन हुन्छ, नयाँ प्रधानमन्त्री हुन्छ।
नयाँ सरकारका लागि प्रधानमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने तर्क आइरहेको छ। अन्यथा अविश्वास प्रस्ताव पारित गराएर प्रधानमन्त्रीलाई बहिर्गमन गराउने कसरत चलिरहेको छ। कुर्सी छोड्नु त्यो पनि प्रधानमन्त्रीको नेपालका नेताहरूलाई त्यति सहज लाग्दैन। तसर्थ प्रधानमन्त्री अविश्वास प्रस्तावको सामना गर्ने जिद्दी गरिरहेका छन्।
प्रधानमन्त्रीले राजीनामा दिने प्रश्नै उठ्दैन, किनभने उहाँहरूले जे जति त्यसमा चार्ज लगाउनु भएको छ त्यो सबै चाहिँ के भनेदेखि गलत कुरा छ। लाजमर्दो ढङ्गले उहाँहरूले कुरा उठाउनु भएको छ, ती चिज स्वीकारेर उहाँले राजीनामा दिनुहुन्न। संवैधानिक ढङ्गले हाउसको उहाँले फेस गर्नुहुन्छ।
ओली सरकार जोगाउन अनेक तर्कहरू आइरहेका छन्। यो सरकार विरुद्ध मोर्चाबन्दीमा लागेकाहरूको तर्क ठिक विपरीत छ।
भूकम्प पीडितहरूले 1.5 वर्षसम्म राहतको अनुभूति गर्न सकेनन्। आगलागी पीडितहरूलाई 2 बन्डल जस्ता पाता दिन्छु भन्नुभयो, चैतमा आगलागी गरे आजसम्म पाएको छैन। बोलेर मात्र हिँड्ने, काम नगर्ने, जनताप्रति मात्र होइन नेतृत्वप्रति जनताको वितृष्णता उत्पन्न हुने भयो। राजनीति नेताप्रति वितृष्णता उत्पन्न हो। काम नगर्ने बोल्ने मात्रै नेताहरू नहुन् भन्ने जनताको चाहना भयो। केपी ओलीजीसँग एउटा क्षमता छ, उहाँको वाक चातुर्यता छ, उखान टुक्का सबभन्दा बढी प्रधानमन्त्रीमा प्रयोग उहाँ गर्नुहुन्छ, सबै कुराको उखानको ज्ञान छ, यी चुड्किलाको ज्ञान छ। राज्य सत्ता चलाउनका लागि बोलीको मात्र ज्ञान भयो, कार्यान्वयन गर्ने क्षमता हुँदैन। मान्छे दुई प्रकारको हुन्छ, मनले एउटा कुरा गर्ने, वचन अर्को गर्ने, काम अर्को गर्ने एक थरी मान्छे हुन्छन्। एक थरी मनले कि काम र वचन तिनटै एकै खालका हुन्छन्। प्रधानमन्त्रीजी चाहिँ मनमा एउटा कुरा, बाहिर वचनमा अर्को कुरा, काम अर्को कुरा गर्ने हुनुभयो। त्यसैले हामीले सरकार परिवर्तन गर्न लागेका हौँ। नेकपा माओवादी बाहिर निक्लेपछि अनि हामीले उहाँहरूलाई समर्थन गरेको हो।
हो, भूकम्प पीडितहरूलाई दिइने राहत, संविधान कार्यान्वयन लगायतका विषयमा सरकारको सुस्तता व्यवहारमै देखिएको हो। यद्यपि सरकार फेरबदलको खेलले राजनीतिक ध्रुवीकरण बढेर संविधान कार्यान्वयन, संक्रमणकालको व्यवस्थापनमा कठिनाई आउन पनि सक्छ।
यो संविधानले सङ्क्रमणकालमै न सरकार फेरिन्छ भन्ने कल्पना गरेन। यो संविधानले अलि राजनीति स्थायित्वको कल्पना गरेको छ। पछि पनि 2 वर्षसम्म विश्वास प्रस्ताव राख्न नपाउने यसले व्यवस्था गरेको छ। त्यही सोच अन्तर्गत यो पिरियड त लगभग 2 वर्षको मात्रै हो। असोज 3 गते संविधान घोषणा भयो, माघ चाहिँ के भन्दैन 7 गते संविधान सभाको चाहिँ के भने व्यवस्थापिका संशोधन म्याद सिद्धिन्छ। 2 वर्ष पछाडि संविधान घोषणा भएर निर्वाचन घोषणा भएर निर्वाचनको तयारी सुरु हुनुपर्ने भएको हुनाले यो सरकार फेर्ने लफडातिर संविधान गएको छैन। त्यसैले संविधानले सरकार फेर्ने कुनै कल्पना र कुनै व्यवस्था गरेको छैन। त्यसो भएको हुनाले उहाँहरूको अविश्वास प्रस्ताव पास त होला, सरकार काम चलाउ हुन्छ र यो काम चलाउ सरकार 1.5 वर्ष चल्ने म देखिरहेको छु। 1.5 वर्ष यो चल्छ र चुनाव यसैले गराउँछ।
राजनीतिक सहमति अहिलेको खाँचो हो, तर सत्ता छोड्न मन नगर्ने र सत्ता लिइहाल्ने हतारोमा रहेकाहरूको बीच सहमति मुखले राम राम बगलीमा छुरा झैँ बनेको छ।
मुलुक अप्ठ्यारो अवस्थामा छ। संविधान कार्यान्वयन गरिएन भने 2074 साल माघ 7 गतेपछि देशमा ठुलो भ्याकुम हुन्छ। स्थानीय चुनाव पनि गर्न नसक्ने, प्रदेशको चुनाव पनि गर्न नसक्ने, केन्द्रको चुनाव पनि गर्न नसक्ने, संविधान पनि कार्यान्वयन हुन नसक्ने, पोलिटिकल पार्टी पनि मिल्न नसक्ने हो भने मुलुकले अझ दुःख पाउँछ। यो बाटोमा नेकपा एमाले जानु हुँदैन। बहुमत संसदका सदस्यहरूले उहाँको विरुद्ध अविश्वासको प्रस्ताव राखेपछि छिटै उहाँले राजीनामा दिएर यो छलफलको विषय बनाउनु हुँदैन। यदि बनिहाल्यो भने पनि अब मलाई लाग्छ उहाँले त्यसपछि अपदस्थ प्रधानमन्त्री भइसकेपछि संसदले उहाँलाई हटाउने निर्णय गरेपछि एक हप्ता 10 दिनमा नयाँ सरकार गठन हुन्छ।
संसदमा सत्ता पक्ष र सशक्त प्रतिपक्ष रहनु लोकतन्त्रको सौन्दर्य हो, तर देशमा देखिएको चुनौती सामना गर्न प्रमुख दलबीच सहमति हुनैपर्छ।
अब एउटा मौका छ, काङ्ग्रेस एमाले माओवादी मिलौँ, सबै एक ठाउँमा बसौँ। को प्रधानमन्त्री हुन्छ? अब केपी ओली नभइसकेपछि प्रचण्डलाई नै भए पनि थर्ड पार्टी हो, हामीले समर्थन गर्दा पहिलो पार्टीले समर्थन गर्दा तेस्रो पार्टी दोस्रो पार्टीले किन गर्नु नहुने? संविधान कार्यान्वयन गर्ने हो भने मधेसवादीले शुद्ध साथ दिने अहिले लक्षण ल्याइरहनु भएको छ। मुलुक सबैको हो, मधेसको हो, पहाडको हो, हिमालको हो, एमालेको हो, काङ्ग्रेसको हो, माओवादीको हो। हामी सबैले मिलेर मुलुक बनाउने हो भने पदभन्दा ठुलो देश हो। देश रह्यो भने फेरि पद पाइन्छ।
सबै मिलेर अगाडि जाउँ भन्ने सन्दर्भमा नेकपा एमाले तयार छ, खुला छ र त्यसमा लिडरसिपै पनि चाहिँ के भने ल आलो पालो गरौँ भन्ने उहाँहरूले जुन गर्नुभएको छ त्यसको लागि पनि हामी तयार छौँ। तर के छ भने त्यसको लागि अब धोकाधडी गरेर भित्रभित्रै षड्यन्त्र गरेर या चाहिँ के छ भने अविश्वासको प्रस्ताव ल्याएर कन्फ्रोन्टेसन बनाएर त्यो चाहिँ बाटोमा पुगिँदैन, होइन? सवाल के हुन्छ भन्दाखेरि ल मिलेर जाउँ भन्दा त हामी खुलै छौँ र मिलेर जाने सन्दर्भमा अब नेपाली कङ्ग्रेस आफ्नो कारणले प्रतिपक्षमा पुग्या हो। हाम्रो समझदारी त कङ्ग्रेस समेत समेटेर सरकार बनाउने थियो। अब उहाँहरूले चाहिँ जुन ठाउँबाट चाहिँ गल्ती गर्नु त्यो एउटा करेक्सन गरेर आउने हो भने सबभन्दा राम्रो होइन। अहिलेकै पोइन्टमा पनि ल बसेर छलफल गरेर निकास दिउँ भन्ने भने नेकपा एमाले तयार छ, प्रधानमन्त्री तयार हुनुपर्छ, हुनुहुन्छ, त्यसरी जान सकिन्छ। तर अलिक कन्फ्रोन्टेसनको बाटोबाट जाउँ, यदि चाहिँ के भने सरकार जबरजस्ती हटाउने धोकाधडीबाट अगाडि बढ्ने हो भने यो चाहिँ गतिरोधको स्थिति उत्पन्न हुन्छ।
सरकार परिवर्तनको संवैधानिक विषयमा कानुनविदहरूको मत बाझिएको छ। एक थरी कानुनविदहरू सङ्क्रमणकालीन व्यवस्था अनुसार प्रतिनिधि सभाको निर्वाचन नभएसम्म अर्को सरकार बन्न सक्दैन भनिरहेका छन्। अर्का थरी कानुनविदहरू भने संविधानले सरकारविहीनताको परिकल्पना नगरेको बताइरहेका छन्। ध्रुवीकृत बहसले निकास अलमलमा छ। बाँकी यो रिपोर्टबाट।
सरकार परिवर्तनको मुद्दामा वकिलहरू विभाजित, अनुकूलताको आधारमा संविधानको व्याख्या।
केपी ओली नेतृत्वको सरकार विस्थापन गरेर नयाँ सरकार बनाउने दौडधुप चलिरहँदा संविधानको अलग अलग व्याख्या हुन थालेको छ। कानुनविदहरू नयाँ सरकार निर्माणका विषयमा विभाजित देखिएका छन्। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले एक चरण वरिष्ठ वकिलहरूसँग कुरा गरिसकेका छन्। प्रधानमन्त्री ओलीले पनि आफ्नो पक्षमा रहेका वकिलहरूसँग भलाकुसारी गरेका छन्। छलफलमा फरक फरक मत आएको पाइएको छ। एक थरीले संविधानले नयाँ सरकार बनाउने व्यवस्था नै नरहेको बताउँछन्।
अविश्वासको प्रस्तावबाट मानव यो गइसकेपछि अब तपाईँले नयाँ सरकार आह्वान गर्नको लागि कुन प्रावधान बमोजिम राष्ट्रपतिले त्यो प्रक्रिया कल गर्ने त? त्यो एकै पनि छैन। हेर्नुहोस्, यदि यो संविधान बमोजिम नयाँ सरकार कल गर्ने हो भने यहाँ के भन्छ भन्दा राष्ट्रपतिले प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेतालाई प्रधानमन्त्री नियुक्त गर्नेछ भन्छ। प्रतिनिधि सभामा बहुमत प्राप्त संसदीय दलको नेता भनेर भन्छ। हामी कहाँ प्रतिनिधि सभा छैन। नभइसकेपछि अब यही हाउसबाट तपाईँ अर्को सरकार गठन गर्नको लागि कुन धारालाई टेक्ने त भन्ने बारेमा चाहिँ संविधान मौन भएको हुनाले यो जटिलता मैले सरकारको परिवर्तन र नयाँ सरकार गठनमा चाहिँ देखिरहेको छु।
अर्को थरीको भनाइ ठिक विपरीत छ। सरकार विहीनताको परिकल्पना संविधानले नगरेको बुझाइ छ।
कुनै पनि संविधानले सरकार विहीनताको परिकल्पना गरेको हुँदैन। यो संविधानले पनि सरकार विहीनताको परिकल्पना गरेको छैन। यो संविधानमा हामी कता कति कहिलेकाहीँ झुक्किएको जस्तो फिल गर्छौँ। त्यो कारण के हो भन्नु होला भने यो संविधानले भावी संसदको पनि रूपरेखा कोरेको छ। जुन हामी भावी संसद ल्याउँछौँ, सङ्घीयता बनिसकेपछिको संसद आउँछ, त्यसपछिको पनि रूपरेखा कोरेको छ र त्यो कहिलेकाहीँ संविधानविद र कहिलेकाहीँ यो संविधान पढ्ने व्यक्तिहरूले यसलाई विभिन्न धाराहरूलाई एकै ठाउँमा मिसाएर अध्ययन गर्दाखेरि चाहिँ यस्तो फरक महसुस गरेका हुन्। तर यो एकदम प्रष्ट छ, संविधानको धारा 298 बमोजिम यो प्रधानमन्त्री अविश्वासको प्रस्ताव पास भएमा उहाँ आफ्नो पदबाट मुक्त हुनुहुन्छ।
राजनीतिले कालो कोटधारीहरूलाई दुई चिरा बनाइदिएको छ। एक थरी अर्को सरकार बनाउन संवैधानिक जटिलता रहेको बताइरहेका छन्।
अब नयाँ सरकार गठन गर्नको लागि यो संविधानले प्रतिनिधि सभाको निर्वाचन नभएसम्म चाहिँ यसमा कुनै पनि ठाउँ चाहिँ दिएको छैन।
मिल्दैन।
किन दिएको छैन भने सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत जुन सरकार गठन गर्यो त्यो केवल एकपटकको लागि हो। तपाईँ अहिले पनि हेर्नु हो भने जस्तो धारा 295बाट सङ्क्रमणकालीन व्यवस्था चाहिँ सुरु भयो। अनि यसको धारा 298मा मन्त्री परिषदको गठन सम्बन्धी भन्ने प्रावधान चाहिँ उल्लेख गरेको छ। अनि यो संविधान प्रारम्भ हुँदाका बखत कायम रहेको मन्त्री परिषद उपधारा 2 बमोजिमको मन्त्री परिषद गठन नभएसम्म कायम रहनेछ भन्यो। अनि 2मा गएर चाहिँ यदि त्यस्तो रहेनछ भने यो हाउस आएको 7 दिनभित्र राजनीतिक सहमतिका आधारमा प्रधानमन्त्रीको निर्वाचन सम्पन्न गरी निजको अध्यक्षतामा मन्त्री परिषद गठन हुनेछ भन्ने जुन धारा 298को उपधारा 2 छ, यो अन्तर्गत चाहिँ ओली सरकार चाहिँ गठन भएको हो। अब ओली सरकार विस्थापन भइसकेपछि अब तपाईँले यही सङ्क्रमणकालीन व्यवस्था अन्तर्गत नै अर्को सरकार गठन गर्न सक्ने भन्ने चाहिँ यहाँ केही उल्लेख गर्नुभएको छैन।
व्यवस्थाबाट अन्तर्गत प्रावधान छैन।
मलाई लाग्छ यस प्रकारको एउटा जटिल मोडमा मुलुकलाई पुर्याउन खोजिँदैछ।
अर्को थरी यही संविधानको धाराकै सहयोग लिएर नयाँ सरकार बन्ने बताउँछन्।
एउटा प्रधानमन्त्री अविश्वासको प्रस्ताव ल्याएर बाहिर गइसक्यो, अब अर्को प्रधानमन्त्री नियुक्त नै नहुने भन्ने कल्पना चाहिँ संविधानले गरेको छैन। किनभने संसद छ नि हामीसँग, संसदप्रति उत्तरदायी हुन्छन् प्रधानमन्त्री र मन्त्रीहरू, व्यक्तिगत र सामूहिक रूपमा संसदप्रति उत्तरदायी हुन्छन् भन्ने बित्तिकै यो संसदीय व्यवस्था हो। संसदीय व्यवस्थामा प्रधानमन्त्री र मन्त्रीहरू चाहिँ उत्तरदायी हुने भन्ने व्यवस्थाले नै के कुरा जनाउँदछ त भन्ने हामी संसदीय व्यवस्थाको अभ्यास गरिरहेका छौँ।
कालो कोटधारीहरू संविधानको अलग अलग व्याख्यामा जुटिरहेका छन्।
राजनीतिक कितामा विभाजित भएका छन्। संविधानको अन्तिम व्याख्याता सर्वोच्च अदालत हो। सडकमा बसेर संविधानले नयाँ सरकार बन्ने ठाउँ नै दिँदैन या दिन्छ भनेर भन्दैमा सरकार परिवर्तन हुने या नहुने भन्ने होइन। फेरि यो एउटा राजनीतिक खेल हो। संविधानको धाराले राजनीतिलाई रोक्न सक्दैन। भलै राजनीति संविधानको सीमामा बसेर गर्नुपर्दछ। अलगधारका लागि ब्युरो रिपोर्ट।
सरकार परिवर्तनको खेल नेपाली राजनीतिमा नौलो होइन। अस्थिर राजनीतिक अभ्यासले कामभन्दा बढी सत्ता केन्द्रित राजनीति हाबी हुने गरेको छ। सबैभन्दा सुन्दर त प्रमुख राजनीतिक दलहरू एक ठाउँमा रहेर नै हुनेछ। होइन भने पनि सत्तापक्ष र प्रतिपक्षको लोकतान्त्रिक अभ्यासबाट राष्ट्रिय आवश्यकता केन्द्रित राजनीति अघि बढ्नुपर्छ। अलगधारलाई सम्पर्क गर्न 4006536 र 9802002006 नम्बर डायल गर्नुहोला। तपाईँले 443277 नम्बरमा फ्याक्स गर्न सक्नुहुनेछ भने alagdhar@imagechannels.com.npमा इमेल समेत गर्न सक्नुहुनेछ। अलगधारको आजको प्रस्तुति त्यति नै। अलगधारको सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।